यो साइकल चाहिँ पम्चर बनाइदियो। चटपटे लिन जाँदाखेरि यो हेर्नु न, यो थोपडा भएको भाइले।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
यहाँनिर चाहिँ हामीले साइकल दिइसक्यौँ बनाउनु। गाइज हाम्रो हेर्नुहोस् यहाँ अन्ध्रा उसिनेर मजाले यहाँनिर काटेर रेडी गर्नुभएको छ।
मजा आ गया भाई।
हेर्नुहोस् त छाता क्या दामी देखिरहेको छ। भन्दैछ धमाधम यो बन्नेपछि त यस्तो ठुलो बाटो हुन्छ नि, तपाईँलाई थाहै होला। Hi guys, welcome back to my channel. My name is Mister Prem. अनि अहिले चाहिँ म यस्तो यहाँ अनुहार बिग्रिरहेको छ, घाम धेरै टलटल। यस्तो दामी मौसम छ नि, यस्तो दामी मौसम छ, हेर्नुहोस् त, यस्तो दामी मौसम छ नि गाइज। हेर्नुहोस् घाम टिली टिली लागिरहेछ है, पुरा तातो छ। मेरो अनुहार बिग्रेको, आम्मा के साह्रो चर्को घाम पनि बिहान बिहानै। यहाँ हेर्नुहोस् यस्तो चर्को घाम छ नि, यस्तो चर्को घाम छ। हेर्नुहोस् दामीसँगले यस्तो छ है, पुरै सफा पनि भयो, तर यहाँ पानी जाम्मेको छ। हेर्नुहोस् क्या सफा हो मौसम त। हेर्नुहोस् त छाता क्या दामी देखिरहेको छ, देख्नुभयो? यस्तरी सर्रै सिनेमेट्रिकको लागि हेर्नुहोस्। यस्तो दामी छ नि, हेर्नुहोस्। यस्तो दामी छ है गाइस हाम्रोमा। हेर्नुहोस् है। अनि अहिले चाहिँ म यहाँनिर रुम सफा गर्न आएको, रुम पनि सफा गरिसक्यो दुईवटा। अनि यस्तो आहा क्या दामी छ गाइस। ओहो हो, कस्तो दामी मौसम छ भने नि आज। पड्क्यो गाइस, सुन्नुभयो? यस्तो दामी मौसम छ कि आज। हेर्नुहोस् त, मेरो आँखामै लाइटै लाइट आएर बादल हेर्नु न सरै। हेर्नुहोस् यस्तो छ बस ट्र्याक। यस्तो दामी भएको छ नि मौसम चाहिँ गाइस, पानी धेरै परेर पुरा खुल्ला क्या। अब तपाईँहरूले हेर्नुहुन्छ भने ऊ पनि देखिन्छ क्या, मतलब पहाडहरू पनि। हेर्नुहोस् पहाड, पहाड देख्नुभयो? पहाडहरू पनि देखेको छ गाइस। मौसम खुल्ला भएर दामी छ क्या मौसम चाहिँ। यस्तो मौसममा चाहिँ नि गाइस यस्तो दामीसँगले घुम्नु मन लाग्छ कि। ए आँखा फेरि यस्तो आकाश खुल्ला भएर फेरि घाम सिधै टाउकोमै आएको छ कि। अब चाहिँ म रुमसुम सफा पनि गरिसकेँ। अब मैले गर्नुपर्ने छ तल गएर मजाले धन्दा मन्दा। बाई। बाफ्रे टाउको पनि कत्रो ठुलो हो। आइसक्रिम यहाँ छ, पानी थपेर खानुपर्ने हुन्छ। पुरा रुम साफ सफाइ भइरहेछ चट्टसँगले। हेर्नुहोस् यस्तो छ, यो चाहिँ सफा भइसक्यो चट्टसँगले। यस्तो देखिन्छ, यस्तो फोहोर फोहोर बनाइन्छ नि यो रुमलाई, के भन्नु गाइजहरू। टक्कसँगले लेस खाँदै टक्क झिक्यो। पानी खाने भने पानीको लाइन रेडी यहीँ छ। बास यो चाहिँ यस्तो है, हावा सर्र चलिरहेछ हेर्नुहोस्, सर्र चाहिँ यस गऱ्यौँ। यस्तो देखिन्छ यहाँबाट। मेरो आइसकेको छौँ यहाँनिर।
भाइ र म भोका लिन आएको। यहाँ चाहिँ पुरा छ, भाइ त्यहाँनिर जाँदैछ। आज चाहिँ बुधबार हो, अनि बुधबार चाहिँ हेर्नुहोस् पुरा यस्तो हुन्छ है। बुधबार चाहिँ भिडाम भिड हुन्छ। सर यो भाइसँग आएकोमा चाहिँ पुरा भिड छ बुधबारको दिन। यहाँ बोका लिन आएको, बोका लगेर उता गएर मासु पनि लानु छ। लास्टै ट्याटा टुटु ट्याटा टुटु गाडीको बाफ्रे के साह्रो आवाज आएको हौ। हेर्नु नि, आमामामा बुधबारेमा यस्तो हुन्छ गाइजहरू। बुधबारतिर चाहिँ यसरी काम बन्दैछ धमाधम। यो बन्नेपछि त यस्तो ठुलो बाटो हुन्छ नि, तपाईँलाई थाहै होला। यहाँनिर चाहिँ फुटपाथ बन्दैछ पुरा है, पुरै मान्छे हिँड्ने बाटो। बालेन सरकार आएपछि यस्तै बाङबुङ भत्काउने, तोड्ने फोड्ने, राम्रो बन्ने हो। यस्तो हुन्छ यो बाटो। कस्तो दामी थियो पहिला, तपाईँलाई थाहै छ होला। चाइनिज बजार लाग्दाखेरि यस्तो दामी हुन्छ। हामीहरू चाहिँ अब मासु लिनु जाँदैछौँ यतानिर। यहाँनिर छ भोका बोजूलाई। अब जानुपर्ने हुन्छ। सर्रै जाउँ गाइसहरू, यस्तो कुदै कुदै एकछिनपछि मासु पसलमा पुगेपछि भेटौँ है। मेरो चाहिँ आइसक्यौँ यहाँनिर मासु पसलमा। Welcome हुँदैछ हाम्रो। यता चाहिँ सुँगुरको मासु, यता राँगाको मासु। अब राँगाको मासु लाने हो हामीहरू चाहिँ। पहिला यहाँ कुखुराहरूको काट्थ्यो। सर यहाँ हाम्रो दाईकोमा लगेपछि यतातिर चाहिँ माछा थियो क्या पहिला। यहाँनिर हाम्रो तुम्बाले यहाँ गर्नुहुन्थ्यो, यहाँनिर होला, यहाँ कि कहाँ, त्यही त त्योमा होइन, यहाँनिर ठ्याक्कै यहाँ तुम्बाले गर्नुहुन्थ्यो पहिला पसल। अहिले चाहिँ यस्तो चाहिँ भद्रगोल छ पुरा, केही छैन, बरु बिल्डिङले घेरेको घर क्या। यहाँ सुँगुर पसल, यहाँ पनि सुँगुर पसल। यहाँ माछाहरू थियो पुरै ठुल्ठुलो मुङ्ग्री माछाहरू हुन्थ्यो पहिला चाहिँ, असले के के हो पुरा ट्यापै हुन्थ्यो क्या। यहाँनिर उभिएर टक्कसँगले हेर्ने हो क्या, यस्तो यहाँ चढ्ने हो क्या। लास्टै थियो, अहिले चाहिँ छैन, यस्तो सुनसान भएको छ अहिले। त्यहाँ मासु यता राँगाको, यता सुँगुरको, यता सुँगुरको छ। मासु अन्ध्राभुँडी लानु आएको हामीहरू चाहिँ, अन्ध्राभुँडी लैजाउँ भनेर आएको गाइज। 1 किलो अन्ध्राभुँडी लागेर आज मस्त खाने हो गाइज। 1 किलो अन्ध्राभुँडी लगेर चाहिँ आज दह्रो खानुपर्ने हुन्छ क्या गाइज। यस्तो दामी हुन्छ नि अन्ध्राभुँडी, फेरि मलाई चाहिँ लास्टै मनपर्छ। आज हामीहरू 3जना मात्र हुन्छ मलाई त्यहाँनिर, आन्टी, म अनि भाइ, अन्तरे भाइ। अनि कृष्ण र अङ्कलले चाहिँ खानुहुन्न, उहाँहरूले चाहिँ कुखुरा खानुहुन्छ। रेडी गर्नुहुँदैछ यहाँनिर। अब डाइरेक्ट मासु प्याक गरिसकेपछि भेटौँ। भोकै लाग्दैन। कबड्डी कबड्डी। यहाँ छ सोना। यहाँ यसरी फिटेर खाने हो क्या। मस्त।
बोजू।
बोजूले सक्नुहुन्न। अब खानुपर्ने हुन्छ सोना एक बटुका।
गाइस, म चाहिँ कपडा सुकाउन आएको, नयाँ नयाँ तन्नार हो। अनि यहाँनिर हेर्नु न, भाइले डोरी चेन्ज गरेको। यो चाहिँ यो डोरी डबल डबल हालेको छ। अस्ति चुट्टेको छ, चुट्टेर चाहिँ कपडा सुकाएको थियो रहेछ। चुट्टेर चाहिँ सबै कपडा भुइँमा खसेछ। खसेको कारणले गर्दाखेरि चाहिँ सबै नयाँ चेन्ज। हेर्नु न डोरी क्या दामी छ अहिलेको डोरीहरू, मजबुत पनि डबल डबल छ है। हेर्नुहोस् क्या दामी भ्यू देखिरहेको छ है अहिले चाहिँ। अनि हेर्नुहोस् यहाँ कपडाहरू छ पुरा, यो कपडा लानुपर्ने हुन्छ। अनि यो सुकाएर चल्लाहरू हेर्नु। लास्टै गर्मी छ गाइस, पुरा यस्तो गर्मी छ नि, 34-35 छ हौ। बाफ्रे, यति गर्मी छ कि यहाँनिर 15-16 हुँदाखेरि चाहिँ दामी हुन्थ्यो क्या। आम्मा, यस्तो भत्तै कमसेकम 20-22 त हुनु नि हौ। के साह्रो गर्मी बढेर बिजोग छ। कुखुराहरू पनि यत्तिकै छोडिदिएको, गर्मीले मर्छ भनेर। त्यहाँनिर हेर्न सक्नुहुन्छ खोर खाली छ। अब चाहिँ यो कपडा सुकाएर जानुपर्ने हुन्छ तल। अन्ध्रा पाक्दैछ क्या, के भन्छ, भैँसीको अन्ध्रा हुँदैछ आज, दामी हुन्छ। अन्ध्रा भुँडी पकाउनु हुँदैछ, अन्ध्रा भुँडी प्लस माछा दामी हुन्छ। एकछिनपछि भेटौँ।
गाइज हाम्रो हेर्नुहोस् यहाँ अन्ध्रा उसिनेर मजाले यहाँनिर काटेर रेडी गर्नुभएको छ।
अन्डा पनि पाकेको छ त। मेवा हेर्नु न माथि छतको यस्तो छ। यो आन्द्रालाई चाहिँ अब बनाउनु हुन्छ, त्यसपछि दामी हुन्छ भरे खाने बेलामा तपाईँलाई देखाउँछु। ओइ भुइँसरी सेवारो। खै मलाई चाहिँ नगर्ने भुइँसरी सेवारो, मलाई चाहिँ भुइँसरी सेवारो नगर्ने, मलाई भुइँसरी सेवारो नगर्ने। हाई भन, हाई हाई भन न। ओ काले भाइ यता आऊ न। क छ यहाँ? खै के छ यहाँ? ए यहाँ सामान छ। के हो यो? के हो यो?
सामान।
सामान। ओ नानी, ओ नानी, तिमी किन अस्ति नबोलेको मसित? नानी भर्खर आइसक्यो नानीहरू। कता जाने हौ? कता हो? कता कुदेको? कता हो? हेर्नुहोस् गाइस, खाना यति दामी छ आज, आन्द्रा भुँडी खाइहाल्नु मन लाग्यो। यहाँनिर छ साग, यस्तो छ, अलिकति चटनी लगाएर मजाले खानुपर्ने हुन्छ। यस्तो स्पेसल छ आज है, दामीसँग खानुपर्ने हुन्छ। खाना थप्पी थप्पी आज दह्रो खाने हो। ओहो हो हो।
गाइस यो साइकल चाहिँ पम्चर बनाइदियो, यो भाइले पम्चर बनाएको होइन? होइन होइन गाइस, यो साइकल चाहिँ अस्ति चटपटे लिन जाँदाखेरि यो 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 हेर्नु न, यो थोपडा भएको भाइले बिगारिदिएको हो होइन। अनि यो साइकल चाहिँ अब बनाउनु पर्ने हुन्छ, अब बनाउने ठाउँमा जानुपर्ने हुन्छ। हेर्नु त जो बनाइदियो, कहाँ कहाँ जानु कम त अप्ठ्यारो भएको छैन। काचा कुचो कहाँनिर काँटे घुसिरह्यो होला पक्कै। अनि ल जाउँ हामीहरू। तिमीले त बिगारेको होइन नि? मजा गरेको। गाइजहरू हामीहरू हेर्नुहोस् त यतिजना छौँ। यहाँ म छु, रिदम पनि आउँदैछ। न त्यो पापाका परा उडेर आउँदैछ। अब चाहिँ साइकल बनाउनु जानुपर्ने हुन्छ। यस्तो अल्छी लागिरहेछ कि होइन, कुदाएर जानुपर्नेमा यस्तो। आयो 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 स्पाइडरम्यान। ए कस्तो हुन्छ कि अब डराउँदै डराउँदै जानुपर्छ। तिमीहरू पनि डराउने अब, ल तिमी पनि डऱ्यौ अब। जाउँ अब। अहिले चाहिँ हामी चोकतिर पुग्नु आँटेको चोकतिर छौँ। केटाहरू छन् यता। छोटा डाउन ठुलो डाउन। हामी चाहिँ आइसकेको छौँ साइकल पसल। यहाँनिर छ, आनन्दले बसिरहेको छौँ यसरी होइन। यहाँ पम्प लाउँदैछ। ल लगाऊ लगाऊ, जोड चाहिँ लगाऊ। ल त हेरौँ। अरे खिच न, के दम नभएको जस्तो गऱ्यो यो भाइ।
को?
यहाँनिर चाहिँ हामीले साइकल दिइसक्यौँ बनाउनु। अनि यहाँनिर चाहिँ ट्युब फेर्नु पर्ने भयो, ट्युब बिग्रेछ है। तनाव भयो नि त अब ट्युब बिग्रेर। अर्काको साइकल चाहिँ देख्नै नहुने क्या यिनीहरूलाई। कहिले त हेरौँ। खै पानी पनि हाल्ने यता छ क्या फेरि, के सिस्टम हो यो? दम जो मान्छे बिरामले यस्तो भइसक्यो, यो मान्छे चाहिँ फेरि दम लाउँदैछ। यहाँनिर ट्युब चेन्ज हुँदैछ, ट्युबको चाहिँ 200 रुपियाँ।
अहिले चाहिँ हाम्रो खाजा खाने बेला भइसक्यो। खाजामा चाहिँ छ बिस्कुट अनि खोला र यता उसिनेको मकै अनि पानी। आज चाहिँ यस्तो खानुपर्ने हुन्छ, कहिले कहिले यस्तो पनि खानुपर्ने हुन्छ, हेल्दी कुराहरू। जहिले चाउमिन मोमोहरू मात्र कति खानु, अब खाऊँ न त। टक्क खाइसकेपछि भेट्छौँ। आज हामी राइडमा जान्छौँ होला सायद, एकछिनपछि हेरौँ कता गइन्छ।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।